हेलो नमस्ते अनि हार्दिक स्वागत छ मित्रहरू तपाईँ सम्पूर्णलाई म डिआर काफले। आज पनि नेपालको कला साहित्यसँग सम्बन्धित विभिन्न प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूका निमित्त। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। कृपया नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब र बेल आइकन थिच्न सक्नुहुनेछ। कृपया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर उल्लेख गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। चित्तधर प्रश्न रहेको छ यहाँनिर, चित्तधर हृदय कुन भाषाका कवि हुन्? नेपाली भाषा। हिमाल पारी हिमालवारी नामक गीति नाटकका लेखक को हुन्? माधव घिमिरे। अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? जय पृथ्वीबहादुर सिंह। मुटुको व्यथा नाटक सर्वप्रथम कहिले प्रकाशन भएको हो? विक्रम सम्वत 1986। सेतो बाघका लेखक को हुन्? डायमन्ड शमशेर। सीतायान महाकाव्यका लेखक को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। सर्वप्रथम झर्रोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको थियो? बनारस। नेवारी साहित्यको महाकवि को हुन्? सिद्धिदास अमात्य। नेपाली साहित्यको विकासक्रमलाई कति भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ? 3 भाग। जीवन काँडाकी फुल कृति कुन महिला साहित्यकारको हो? झमक घिमिरे। 2070 लोकसेवा आयोगमा सोधिएको थियो। नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति कुन हो? मुनामदन। साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? नेवारी। नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन थियो? हास्य कदम्ब्य। अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? जय पृथ्वीबहादुर सिंह। नेवार भाषाको लिपिलाई के भनिन्छ? रञ्जना। नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? जेएए टन। जय पृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण कुन हो? प्राकृत व्याकरण। नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन्? बसन्त कुमार शर्मा नेपाल। नेपाली साहित्यको प्राथमिक काल भन्नाले कतिदेखि कतिसम्मको अवधिलाई चिनिन्छ? प्रारम्भदेखि। विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? पृथ्वीनारायण शाह। जानकी मन्दिर निर्माण गर्दा प्रयोग गरिएको शैली कुन हो? मुगल र राजपूत शैली। 73 सालमा सोधिएको थियो लोकसेवा आयोगको परीक्षामा। नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तनहुँ भकुण्डो कृति कसले रचना गरेका हुन्? शक्ति बल्लभ अर्याल। नेपाली साहित्यको प्राथमिक काल वीर र भक्ति धारसँग सम्बन्धित काल हो भने माध्यमिक काल मूलत कुन साहित्यिक धारसँग सम्बन्धित काल हो? श्रृङ्गारिक धार। नेपाली साहित्यको श्रृङ्गारिक धारमा अगुवा व्यक्ति भनेर कसलाई चिनिन्छ? मोतीराम भट्ट। विक्रम सम्वत 1977 सालमा लेखिएको मकैको खेती नामको कृति कसले लेखेका हुन्? सुब्बा कृष्णलाल अधिकारी। तल दिएका मध्ये उपनाम सम्बन्धी विषय सत्य छ कि छैन तपाईँले भन्नुपर्नेछ। गोठाले गोविन्द बहादुर मानन्धर सत्य छ कि? बादेपा बाल मुकुन्द पाण्डे सत्य छ कि? पारिजात विष्णुकुमारी वाइबा, यो तीनवटै सत्य छ मित्रहरू। अप्सन नम्बर घ माथिका सबै ठिकै छन् भन्ने अप्सन हुन्छ यहाँनिर। राल्फा कवि कुन साहित्यकारको विशेष उपाधि हो? मेघराज नेपाल। लाउरे उपनाम कुन साहित्यकारको हो? सूर्यविक्रम ज्ञवाली। अशेष मल्लद्वारा लिखित प्रथम कृति विसङ्गीत नेपाल पराजुलीद्वारा लिखित प्रथम कृति रचना रक्षा हो भने साहित्यकार मोहन कोइरालाले लेखेको प्रथम कृति कुन हो? लेख। देहायमध्ये कुन साहित्यकारको नाम उपनाम सम्बन्धी भनाई बेठिक छ भनेर भनिएको छ? लीलान्टेश्वर बराल, ईश्वर बराल, गोपाल पाण्डे असीम, अभिनारायण सुवेदी, अभि सुवेदी। उल्लेखित सबै ठिक छन् भनेर भनिएको छ। गोठालो उपनाम कुन साहित्यकारको हो? गोविन्द बहादुर मल्ल। खेताला फणीन्द्रराज भट्टराईको, जितानी बमबहादुर थापाको र प्रवासी हरिभक्त कटुवालको उपनाम हो भने प्रेरणा कुन साहित्यकारको उपनाम हो? गोविन्द गिरी। सहनशीला सुशीला कृतिका रचनाकार को हुन्? भीमनिधि तिवारी। 2071 साल लोकसेवा आयोगमा सोधिएको प्रश्न हो। अन्तस्पन्दको द्वारा लिखित कृति हो? रमोला देवी शाह। चटाङ मास्टर कुन साहित्यकारको उपनाम हो?
कृष्ण मुरारी गौतम। साथीहरू जोडा मिलाउनुहोस्। 73 साल लोकसेवा आयोगमा सोधिएको प्रश्न हो यो। भीमनिधि तिवारी, कृष्ण धारावासी, बीपी कोइराला, सिद्धिचरण श्रेष्ठ। भीमनिधि तिवारी सहनशीला सुशीला, कृष्ण राधावासी राधा, बीपी कोइराला सुम्निमा, सिद्धिचरण श्रेष्ठ उर्वशी। कविता चचा सञ्चय र विकर्ण चिन्तन कसका कृति हुन्? कुमार बहादुर जोशी। स्रष्टा र साहित्य अनुभव र अनुभूति कुन साहित्यकारका साहित्यिक सिर्जना हुन्? उत्तम कुँवर। कालो अक्षर पर्खँदै बित्ला कि उखान मिलेन भन्ने कुरा यस्तो पनि कागतीको सिरपको द्वारा लिखित साहित्यिक कृति हुन्? कमलमणि दीक्षित। सोमाक सञ्जय घिमिरेको उपनाम हो भने सञ्जय थापा कसको उपनाम हो? प्रदीप नेपाल। देखाएका साहित्यकारहरूमध्ये साहित्यकारको उपनाम सम्बन्धी कुन भनाइ ठिक छ भनेर फेरि पनि भनिएको छ। इस्माली, महेश पौडेल, त्रिसिम, राममान श्रेष्ठ, डिपी अधिकारी, दुर्गाप्रसाद अधिकारी। उल्लेखित सबै ठिक छन् साथीहरू। दुबसु छेत्री कुन कलाकार वा साहित्यकारको उपनाम हो? दुर्गाबहादुर सुवेदी। कविता कुसुम, आजको शीत, अमरज्योति, साँचो प्रेम, प्रतिभै प्रतिभा, बादल फाटेपछि जस्ता कृति कुन साहित्यकारद्वारा रचना गरिएका हुन्? घटराज भट्टराई। नासो कथा सङ्ग्रह कुन साहित्यकारको हो? गुरुप्रसाद मैनाली। दिएका मध्ये कुन साहित्यकारको नाम उपनाम सम्बन्धी भनाइ ठिक छ? पुनः सोधिएको छ यो प्रश्न। जुठ बहादुर खड्गी, जेबी टुहुरे, देवीप्रसाद पौडेल, केवलपुरे किसान, वेदव्यास उपाध्याय नेउपाने, निर्मोही व्यास। उल्लेखित सबै ठिक छन् साथीहरू। जनसत्री जगन्नाथ त्रिपाठीको उपनाम हो भने रामकुमार पाण्डेको उपनाम के हो? बतासे काका। मास्टर रत्नदास प्रकाशको, असीम गोपाल पाण्डेको र रूपवासी बालकृष्ण पोखरेलको उपनाम हो भने काँचुली कुन साहित्यकारको उपनाम हो? मन्जु तिवारी, सेतोबाघ, सत्प्रयास अनिता पनि भनेर बुझिन्छ। धनको धब्बा, प्रतिबद्ध जस्ता उपन्यास कुन साहित्यकारका हुन्? डायमन्ड शमशेर जबरा। देखाएका मध्ये कुन नाटक गोपाल प्रसाद रिमालले लेखेका हुन्? मसान, आमाको सपना, यो प्रेम। माथिका सबै। माथिका सबै सही जवाब हो। सारङ्गी बोकेको समुद्र मोहन कोइरालाको साहित्यिक कृति हो भने सुतेको समुद्र कसको कृति हो? गोविन्द गिरीको। घाउको 17 चक्का कसले लेखेको कृति हो? दौलत विक्रम विष्ट। यो प्रेम गोपाल प्रसाद रिमालद्वारा लिखित नाटक हो भने प्रेम कुन साहित्यकारको कृति हो? रुद्रराज पाण्डे। हिमचुली, रक्तिम छ, लेख, सारङ्गी बोकेको समुद्र, नदी किनारका माझी, निलो मह, ऋतु नियन्त्रण जस्ता साहित्यिक कृति कुन साहित्यकारले लेखेका कृति हुन्? मोहन कोइराला। जय भुँडी, काउकुती, गलबन्दी, इतिश्री, 10 अवतार, राष्ट्रिय आह्वान, उपवन, छायाङ्कन, प्रवेशिका, निबन्ध, विरहीमान कसका कृति हुन्? भैरव अर्याल। भानुभक्तको जीवन चरित्र कसको कृति हो? मोतीराम भट्ट। अवर्त, गुणकेशरी, मैया साहेब, छाया, पाइप नम्बर 2, परिष्कार, आघात, आवन्तर आदि कुन साहित्यकारले रचना गरेका साहित्यिक कृति हुन्? भवानी बिच्छु। 1 लाख रुपियाँको चोरी कुन साहित्यकारको रचना गरेको साहित्यिक कृति हो? पहलमान सिंह सुवार। रामगीता कसको कृति हो? भानुभक्त आचार्य। साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा अघि पनि मैले राखेको थिएँ, पुनः दोहोरिएको छ यो प्रश्न, नेवारी। 5 पौरखी पुरुष, नेपाली मुहार, टिपनटापन, बटुल बाटुल, बुद्ध चरित्र कुन साहित्यकारका रचना हुन्? पारसमणि प्रधान। नेपाली साहित्यको प्रथम वियोगान्त नाटक अटल बहादुर कुन साहित्यकारले लेखेका हुन्? पलमान सिंह सुवार। घुम्ने मेचमाथि अन्धो मान्छे कुन साहित्यकारको साहित्यिक कृति हो? भूपी शेरचन। लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित साहित्यिक कृतिहरूमध्ये चम्पा कुन विधासँग सम्बन्धित एकमात्र साहित्यिक कृति हो? उपन्यास। लक्ष्मीप्रसाद देवकोटाको नाम आउने बित्तिकै साथीहरूलाई म यो कुरा पनि अवगत गराउन चाहन्छु कि उनी शिक्षा मन्त्री हुँदाखेरि नेपालको पाठ्यक्रममा भनेको पाठ्यपुस्तकहरूमध्ये नेपाली विषयलाई उनले चाहिँ कम्पलसरी अनिवार्य गराएका थिए है साथीहरू। मेरी उषा, पानी गल्दैन, एउटा यस्तो फुल चाहिन्छ, केही कविता केही गीत, अपमानित आस्था, संरक्षण कसका कृति हुन्? बासु शशि। वैकुण्ठ एक्सप्रेस, चुवाखे, धर्ना, पुछारको पातो, कोर्रा, जीवन्त यात्रा आदि कुन साहित्यकारका रचना हुन्? मोहनराज शर्मा। बेलायततिर बरालिँदा तारानाथ शर्माको कृति, बेलायत यात्रा पारसमणि प्रधानको कृति हो भने भन्नुहोस्, जङ्गबहादुरको बेलायत यात्रा कसको कृति हो? कमलमणि दीक्षित। गौरी शोक काव्य माधवप्रसाद घिमिरेको हो भने गौरी नाटक कुन साहित्यकारको हो? लेखनाथ पौडेल। शब्द विद्या नामक ग्रन्थकारका रचनाकार को हुन्? अंशु वर्मा। सुनगाबा सोधाइ र जवाफ, उकुस मुकुस, खाने खुसी, फुटेको ऐना, शान्ति सेना जस्ता साहित्यिक कृति कुन साहित्यकारका कृति हुन्? बालकृष्ण पोखरेल। ऋतु विचार, बुद्धि विनोद, सत्यकली संवाद, गीताञ्जली, गौरव नाटक जस्ता साहित्यिक कृति कुन साहित्यकारका कृति हुन्? लेखनाथ पौडेल। गौरव नाटक भन्ने बित्तिकै लेखनाथ पौडेल भन्ने बुझ्नुहोला। आज रमिता छ, विपना कतिपय टिपेका टिप्पणीहरू, कथास्ता कठपुतलीको मन कुन साहित्यकारका रचना हुन्? इन्द्रबहादुर राई। लङ्गडाको साथी मुलुक बाहिर, माइतीघर, रेम्ब्रान्ट, स्पेनको सम्झना कुन साहित्यकारले रचना गरेका साहित्यिक कृति हुन्? लैनसिंह वाङदेल। जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि, आँसु, युद्ध र योद्धा याद, आत्मकथा, जीवनगीत जस्ता साहित्यिक कृति कुन साहित्यकारका साहित्यिक रचना हुन्? अगमी सिंह गिरीका हुन्। सयपत्री, आख्यानको उद्धव, हिमाल चुली, झ्यालबाट जस्ता साहित्यिक कृति कुन साहित्यकारका साहित्यिक रचना हुन्? डाक्टर ईश्वर बराल। स्वर्गीय कवि ईश्वर बल्लभ कुन साहित्य आन्दोलनका अगुवा मानिन्छन्? आयामेली। कालो सूर्य, रातो घाम, बियोचक्र, 50 प्रसङ्ग कसका कृति हुन्? भरत जङ्गम। रचना केशर, व्याकरणको सवाई, रसो दीर्घको सवाई, सुनीति विवाह कुन साहित्यकारले रचना गरेका साहित्यिक रचना हुन्? गोपाल पाण्डे असीम। अनुवाद चन्द्रिका मध्ये चन्द्रिका साहित्य प्रदीप आदर्श राघव कुन साहित्यकारले रचना गरेका साहित्यिक रचना हुन्? सोमनाथ सिग्देल। साहित्य लेखनमा नेपाली पछि दोस्रो भाषा लेखनमा है साथीहरू मैथिली, यो 69 सालमा सोधिएको थियो लोकसेवा आयोगमा। साथीहरू, आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्, फुलपात र पत्कर केही भूमिकाहरू कुन साहित्यकारले रचना गरेका सिर्जना हुन्? ईश्वर बल्लभ। स्रष्टा र साहित्य अनुभव र अनुभूतिहरू कुन साहित्यकारले रचना गरेका सिर्जना हुन्? उत्तम कुँवर। ऋतु विचार, बुद्धि विनोद, तरुण तपसी, सत्यकली संवाद, लक्ष्मी पूजा, ललित्य प्रथम र द्वितीय भाग, गीताञ्जली, सत्य स्मृति जस्ता साहित्यिक कृति कुन साहित्यकारका रचना हुन्? लेखनाथ पौडेल। धनको धब्बा, अनिता, सत्प्रयास, सेतोबाघ, बसन्ती प्रतिबन्ध कुन साहित्यकारका रचना हुन्? डायमन्ड शमशेर। फुटेको ऐना, काने खुसी, उकुस मुकुस, सुनगाबा, शान्ति सेना, सोधाई र जवाफ कुन साहित्यकारका रचना हुन्? बालकृष्ण पोखरेल। रूपवती, चम्पाकाजी, प्रेम प्रायश्चित कुन साहित्यकारका साहित्यिक कृति हुन्? रुद्रराज पाण्डे। प्रसिद्ध कृति दास क्यापिटल कसको कृति हो? कार्ल मार्क्स, 72 सालमा सोधिएको थियो। ब्रह्मपुत्रको छेउछाउ, 3 दशक 20 अभिव्यक्ति, बसाई, अतृप्त, दोबाटो, आसाममा नेपाली भाषाको सहारो गाह्रो कुन साहित्यकारका रचना हुन्? लीलबहादुर छेत्री। तलको साहित्यिक रचना कुन खप्तड स्वामीको होइन भनेको छ? खप्तड स्वामीको कुन होइन भनेको छ? कल्पना, धर्म विज्ञान भाग, स्वास्थ्य विज्ञान, विचार विज्ञान। कल्पना होइन साथीहरू। टपरी, भोक, तृप्ति, सेतो बिरालो, झझल्को, एकादशी, प्रलय प्रतीक्षा कृति कुन साहित्यकारका रचना हुन्? देवकुमारी थापा। श्वेत भैरवी, मधेसतिर, पवित्रा, कणेलको घोडा जस्ता साहित्यिक रचना कसले गरेका हुन्? बीपी कोइराला। यस्तै बीपी कोइरालाका धेरै साहित्यिक कृतिहरू छन्। रातको आँसु, अन्तर्ध्वनि, पत्कर, उपहार कुन साहित्यकारका सिर्जना हुन्? Shyamdas Vaishnav. My land and my people नामक पुस्तक कसले लेखेका हुन्? दलाई लामा। 68 सालमा सोधिएको थियो लोकसेवा आयोगको।
त्यसैगरी कारागार, मेरो आविष्कार, जीवन थायमरू, एउटा जिउँदो जङ्गबहादुर कुन साहित्यकारका रचना हुन्? बानिरा गिरी। मानव महाकाव्य मोदनाथ प्रश्रितद्वारा लिखित कृति कुन हो? मृत्युञ्जय महाकाव्य कुन साहित्यकारको साहित्यिक रचना हो? भानुभक्त पोखरेल। जोडा मिलाउनुहोस्, यो 70 सालमा सोधिएको प्रश्न हो। बुक र समूह, बुकको समूह र लेखक भनिएको छ। सङ्कल्प, इतिहास प्रकाश, आदि आकाश, जेल जर्नल। अर्को साइडमा दिएको छ योगी नरहरिनाथ, झमक घिमिरे, पारिजात, बीपी कोइराला। हेर्नुहोस् त, सङ्कल्पको तपाईँको झमक घिमिरे, इतिहास प्रकाश भनेर योगी नरहरिनाथ, आदि आकाश पारिजात, जेन जर्नल बीपी कोइराला। ख्याल ख्याल, बाबुको बिहे, सिंह पुछर, ताल बेताल कुन साहित्यकारका रचना हुन्? रामकुमार पाण्डे। मपाई, जदौ, कायन बाचा कुन साहित्यकारका रचना हुन्? Shyam Gotame. Ancient Nepal, medium Nepal, modern Nepal Dilli Raman रेग्मीले लेखेका हुन् भने फेस अफ नेपाल कसले लेखेका हुन्? डाक्टर हर्क गुरुङ। बाह्रौँ खेलाडी, हिउँको तन्ना, आख्यान, विसर्जन कुन साहित्यकारका साहित्यिक रचना हुन्? लोकेन्द्र बहादुर चन्द। आवर्तन, उत्सर्ग, प्रेम, पूर्वकथा, द्वन्द्वको अवसान, हाम्रा पुर्खाहरू कसका साहित्यिक रचना हुन्? राजेश्वर देवकोटा। प्राचीन किराँत जातिको इतिहास स्वामी प्रपन्नाचार्यको कृति हो भने हाम्रो लोक संस्कृति कुन साहित्यकारको कृति हो? सत्यमान जोशी। दिएका मध्ये रचना र रचनाकार सम्बन्धी कुरा कुन चाहिँ ठिक छ भनेको छ? अर्थशास्त्र कौटिल्य, पञ्चतत्व विष्णु शर्मा, अष्टाध्यायी पाणिनि, उल्लेखित सबै ठिक छन्। उल्लेखित सबै ठिक छन् साथीहरू। महाभारत, श्रीमद् भागवत गीता, अष्टादश पुराण महर्षि वेदव्यासद्वारा रचना गरिएको संस्कृत साहित्यसँग सम्बन्धित कृति हुन् भने रघुवंशम महाकाव्य, कुमार सम्भव महाकाव्य, मेघदूतम जस्ता कृति साहित्यसँग सम्बन्धित विधा कसका हुन्? महाकवि कालिदास। समयको तस्बिर कसको कृति हो? शारदा शर्मा। म महेश कसको कृति हो? पूर्व उद्योग मन्त्री महेश बस्नेत। जीवन काँडाकी फुल कुन साहित्यकार झमक घिमिरेको हो भने, हेर्नुहोस् है, जीवन काँडाकी फुल कृति साहित्यकार झमक घिमिरेको हो भने अर्जुन दृष्टि नामक लघुकथा सङ्ग्रह कसको हो? डाक्टर रविन्द्र समीर। ओके। नेपाल थर्काइदिने 19 दिन कसको कृति हो? अरविन्द रिसाल। चिसो चुलोका लेखक को हुन्? बालकृष्ण सम। गुण केसरीका लेखक को हुन्? Bhawani Bichhu. List first list second बीच जोडा मिलाउनु साथीहरू। अमर नेउपाने, कृष्ण धरावसी, जगदीश घिमिरे, नारायण वाग्ले। र अर्कोमा दिएको छ अन्तर्मनको यात्रा, पल्पासे क्याफे, राधा, सेतो धरती। अमर नेउपानेको चाहिँ सेतो धरती, कृष्ण धारावसीको चाहिँ राधा, जगदीश घिमिरेको चाहिँ अन्तर्मनको यात्रा र नारायण वाग्लेको चाहिँ पल्पसा क्याफे। प्रश्न अर्को छ यहाँनिर, सगरमाथाको नृत्याग्न आत्मा कसको कृति हो? मोमिला जोशी। नेपालका माइकल एन्जेल भनेर कसलाई चिनिन्छ? बेखराज। सेटानिक भर्सेसका लेखक सलमान रुश्दी हुन् भने लज्जा उपन्यासकी लेखिका को हुन्? Taslima Nasreen. In the life of fire नामक पुस्तकका लेखक को हुन्? परवेज मुशरफ। मेरो म नामक पुस्तकका लेखक कसले कसको बारेमा लेखिएको हो? कृष्णप्रसाद भट्टराई। कलेज गर्ल, प्रेम र सपना, तरुनी छोरी, नाठो, एक अन्जुली श्रद्धाञ्जली, खैरेनी घाट, कौशिकको फर्सी, कलाकार, दुई ड्राइभर, दुर्दमनीय, म पिउन अखबारको दोसाँध कुन साहित्यकारका रचना हुन्? शङ्कर लामिछाने। छिन्नलता कुन साहित्यकारको उपनाम हो? रमोला देवी शाह। 2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? राधा पौडेल। यो 72 सालमा सोधिएको प्रश्न हो। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्युपर्यन्त दिएको पुरस्कार कुन हो? त्रिभुवन प्रज्ञा पुरस्कार। भोको घरका लेखक को हुन्? गोविन्द बहादुर गोठाले। साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? विक्रमसम्म 2026 सालदेखि। गौरीका लेखक को हुन्? माधव प्रसाद घिमिरे। चुली उपन्यासका लेखक सरुभक्त हुन् भने समय त्रासदीका लेखक को हुन्? सरुभक्त नै हुन्। मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल।
शिरीषको फूल नामक कृतिका लेखिका को हुन्? पारिजात। सिद्धिचरण श्रेष्ठको जन्मस्थान कुन जिल्ला हो? ओखलढुङ्गा। सिद्धिचरण श्रेष्ठको ओखलढुङ्गा हो साथीहरू। चट्याङ मास्टर कृष्ण मुरारीको व्यङ्ग्यात्मक उपनाम हो। वैकुण्ठ एक्सप्रेसका लेखक मोहनराज शर्मा हुन्। पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? भाग्येश्वर पङ्गेनी। बान्तवा भाषाकै पहिलो खण्डकाव्य हेच्छाकुवा कृतिका लेखक को हुन्? रमेश तेन्चिपा। लक्ष्मी पूजा पुस्तक कसले लेखेका हुन्? कवि शिरोमणि लेखनाथ पौडेल। फेरि जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ यहाँनिर, लोकसेवा आयोग 72मा सोधिएको। भवानी भिक्षु, सिद्धिचरण श्रेष्ठ, नारायण वाग्ले, भीमनिधि तिवारी र उर्वासी, पल्पासा क्याफे, मेरो 82 गजल, गुण केसरी। हेर्नुहोस् त, भवानी भिक्षु भनेर चाहिँ तपाईँले के बुझ्नुहोस्? गुण केसरी बुझ्नुहोस् यहाँनिर। सिद्धिचरण श्रेष्ठ उर्वशी, नारायण वाग्ले सी नम्बर होइन, नारायण वाग्ले चाहिँ पल्पासा क्याफे र चाहिँ भीमनिधि तिवारी चाहिँ मेरो 82 गजल। वाङ्मय सूची कसले प्रकाशन गर्दछ? नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान। बागिना बाजा गीत यो नाच पनि हो, केसँग सम्बन्धित छ? सङ्गीत सम्बन्धी पत्रिका। नेपाली साहित्यमा महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटा भन्ने बुझिन्छ भने युग कवि भन्नाले सिद्धिचरण श्रेष्ठलाई बुझिन्छ। नेपाली भाषाको लिपि कुन हो? देवनागरी। नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशन भएको पहिलो साहित्यिक पत्रिका सुधासागर हो। हेर्नुहोस् है, नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशित, राइट, नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका सुधासागर हो। प्रसिद्ध नेवारी उपन्यास गँगीका लेखक को हुन्? धुस्वा सायमी। सत्कर्म रत्नावली कसको कृति हो? गिरबाणा युद्ध विक्रम शाह। विक्रमसम्म 2072 को पद्मश्री पुरस्कार कथाकार उपेन्द्र सुब्बाको कुन कृतिले पाएका थिए? लाटो पहाड। मोहन मैनालीको कुन कृतिले 72 सालको पद्मश्री पुरस्कार प्राप्त गरेको थियो? मान्ठा हराएको जुग है, मान्ठा हराएको जुग भन्छ, मान्छे हराएको जुग। 2071 को मदन पुरस्कार विक्रम 2072मा कसलाई प्रदान गरिएको थियो? विजय कुमार पाण्डे, खुसी कृतिका लागि। समृद्ध नेपाल कसको कृति हो? रविन्द्र अधिकारी। फिरफिरे कसको कृति हो? बुद्धिसागर। पञ्चायन देवता र सद्गुरु तथा नवग्रहको बारेमा निष्ठापूर्वक सम्झने प्रयास गरिएको र सर्गयुक्त कृति वेदान्त वाटिका कसले लेखेको कृति हो? प्राध्यापक शिवगोपाल रिजालले। चर्चित कृति कर्णाली ब्लुज तथा फिरफिरे उपन्यासका लेखक को हुन्? बुद्धिसागर। छुटेको पाइला नामक कृतिका लेखक को हुन्? बुलु शर्मा सत्याल। जेलमा 20 वर्ष सौगात र सम्झना सहित मैना दाई नामक कृतिका लेखक को हुन्? खड्गमान सिंह। नेपालका साहित्यसँग सम्बन्धित प्रथम हस्तलिखित ग्रन्थ कुन हो? भास्वती, 71 सालमा सोधिएको थियो। Thank you very much. नेपालको कला र साहित्यसँग सम्बन्धित प्रश्नहरू राख्ने प्रयास गरेँ, केही गल्ती भए माफी चाहन्छु मित्रहरू। कमेन्ट बक्समा गएर उल्लेख गर्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। ओके साथीहरू, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको लागि प्रश्न छोड्छु, सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुहोला। ओके, तपाईँले भन्नुपर्नेछ भवानी भिक्षुको जन्म कहिले भएको थियो? भवानी भिक्षुको जन्म कहिले भएको थियो? कमेन्ट बक्समा गएर उल्लेख गर्ने प्रयास गर्नुहोला। Thank you very much. आवाजमा म डिआर काफले, अर्को एपिसोडसम्मको लागि छुटिन्छु। नमस्ते।